यहाँ पर तपाईले एकजना मानिसलाई देखिराख्नु भएको छ, केही काम गरे जस्तो, चल्दै गरे जस्तो, र मोटरसाइकल पनि देख्नु भएको छ। उहाँ यम नेपाली हो, जसले गिद्धलाई हरेक दिन बिहान बेलुका मासु खुवाउने गर्नुहुन्छ। आज हामी गिद्धले मासु खाएको यो सुन्दर दृश्य तपाईलाई देखाउनेछौँ। अब मासु खान पाइन्छ भनेर गिद्धहरू खुसीले नाचिरहेका छन् र यसरी झुम्मिरहेका छन्। यो अत्यन्तै सुन्दर दृश्य हो र विश्वमै दुर्लभ मानिन्छ यो पंक्षी अर्थात् गिद्धलाई। र यिनीहरूलाई जहाँ पाए त्यही देख्न पाइँदैन र नेपालमा यहाँ भने असाध्यै राम्रो तरिकाबाट, सुन्दर ढङ्गबाट यसलाई संरक्षण गरिएको छ, पालिएको छ। चारैतिर जताततै हरियाली छ अथवा वनजङ्गल छ र सँगसँगै ठुल्ठुला सिमलका रुखहरू छन्। गिद्ध बस्नको लागि यो अत्यन्तै उपयुक्त ठाउँ मानिन्छ। त्यसैले पनि गिद्धहरू यो ठाउँमा आएर निकै रमाएर खुसीले बस्ने गर्छन्। र आज हामी यो ठाउँमा आएर तपाईलाई गिद्धले मासु खाँदै गरेको दृश्यहरू देखाउने प्रयास गरिरहेका छौँ। र तपाईलाई पनि यो ठाउँमा आउन मन छ र कसरी आउने होला, कहाँ होला भन्ने लाग्छ भने कावासोती फलफुल चोकबाट झन्डै 10-12 किलोमिटर दक्षिणतर्फ लाग्नुभयो भने जटायु रेस्टुरेन्ट, यहाँ आइसके पछाडि तपाईँले यम नेपालीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जुन मोबाइल नम्बर हामीले छोडिदिनेछौँ, राखिदिनेछौँ। र एक्लै भने कोही साथीहरू नआउनुहोला, यो पनि हामी यहाँहरू सबैलाई जानकारी गराउँछौँ, अनुरोध गर्छौँ। यहाँ किनभने बँदेल, कहिलेकाहीँ बाघहरू, त्यस्तै गैँडा र अरू जङ्गली जनावरहरू पनि यो ठाउँमा देखिन्छ, जसले दुर्घटना पनि निम्त्याउन सक्छ। त्यही भएको कारणले यहाँहरू कोही पनि एक्लै भने नआउनुहोला। जानेको व्यक्ति र सम्बन्धित व्यक्तिलाई नै सम्पर्क गरेर यहाँहरू यो ठाउँमा घुम्नको लागि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यिनै कुराकानी जानकारी राख्दै हामी अहिले यति बेला भने म पनि एक्लै आएको छैन, जानेको मान्छे र यम नेपालीलाई सम्पर्क गरेर यो ठाउँमा आएको छु। र मैले केही समय मात्रै यहाँ बस्ने हो। म अब पछाडिको घरमा बस्छु, घरमा बसेर यहाँको सुन्दर दृश्यहरू हेर्छु। यो बाहिर बस्नु त्यति राम्रो मानिँदैन खतरा अथवा सुरक्षाको हिसाबले। त्यसैले पनि यहाँहरूलाई यो जानकारी गराउनुपर्छ भन्ने लाग्यो र हामी यो जानकारी गराइरहेका छौँ। यिनै कुराकानीहरू राख्दै यहाँहरू यो ठाउँमा आउन चाहनुहुन्छ भने घुम्नको लागि आउनुहोला भन्दै अहिले यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।